घाम उदाउँदै गर्दा घना हरियो जंगल बिस्तारै जाग्दै थियो। अग्ला रुखहरूका बीचमा कुहिरो बगिरहेको थियो र जंगल एकदमै जादुमय देखिन्थ्यो। त्यही जंगलको बीचमा शेरबहादुर नामको एक भव्य बाघ शान्त रूपमा उभिएको थियो। उसका आँखा दयालु तर आत्मविश्वासी थिए, जसले उसको शक्ति र मित्रता दुवै झल्काउँथ्यो। उसको अनुहारमा कठोरता थिएन, बरु माया र धैर्य झल्किन्थ्यो। ऊ शक्तिशाली थियो, तर घमण्डी थिएन। जंगलका मृग, खरायो र बाँदरहरू टाढाबाट उसलाई हेरिरहेका थिए। उनीहरू डराएका थिए, तर शेरबहादुरले कसैलाई हानि गरेन। ऊ शान्तसँग उनीहरूको छेउबाट हिँड्यो। बिस्तारै जनावरहरूको डर घट्दै गयो र उनीहरूले उसमा भरोसा गर्न थाले। एक वर्ष जंगलमा भयानक खडेरी पर्यो। नदी सुक्यो, जमिन चिराचिरा पर्यो र जंगल सुनसान हुन थाल्यो। शिकार कम भयो, जनावरहरू भोकले कमजोर बन्दै गए। जंगलमा उदासी छायो। धेरै जनावरहरू रुखमुनि थकित भएर बसेका थिए। उनीहरूको आँखामा पीडा र निराशा देखिन्थ्यो। त्यही बेला शेरबहादुर एउटा चट्टानमाथि उभियो र दृढ स्वरमा भन्यो, "आजदेखि म जंगलको राजा मात्र होइन, यसको संरक्षक पनि हुँ।" उसले कमजोर जनावरहरूलाई पानी पिउन मद्दत गर्यो। पानी पाउँदा उनीहरूको अनुहारमा मुस्कान फर्कियो। उसले साना जनावरहरूलाई सुरक्षित ठाउँ देखायो र आफैले अनावश्यक शिकार गर्न छाड्यो। शिकार देखिँदा पनि शेरबहादुर शान्तसँग फर्कियो, किनकि उसले शान्तिलाई रोजेको थियो। बिस्तारै आकाशबाट पानी पर्यो। वर्षासँगै जंगल फेरि हरियो भयो। नदी बग्न थाल्यो र जीवन फर्कियो। सबै जनावरहरू खुसी भएर एकै ठाउँमा भेला भए। शेरबहादुर बीचमा उभिएको थियो, सबैका लागि एक सच्चा रक्षक बनेर। सूर्य अस्ताउँदै गर्दा शेरबहादुरले शान्त जंगलतर्फ हेर्यो र सबैले बुझे, साँचो शक्ति दाँत र नङमा होइन, करुणामा हुन्छ। शिक्षा: बलभन्दा ठूलो कुरा करुणा हो।